घुस लिने र दिने दुवै देशका शत्रु हुन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहका यी दिव्य उपदेश हामी सधैँ सम्झने गर्छौँ। तिनै दिव्य उपदेशको सङ्गालो बोकेर दैनिक नेपालगञ्जका नियमित स्तम्भकार मित्रलाल सापकोटा दैनिक नेपालगञ्जको कार्यालयमा देखा पर्नुभयो। उहाँलाई हामीले सोध्यौँ, दिव्योपदेश के का लागि सङ्ग्रहित ढङ्गबाट तपाईँहरू प्रचार प्रसारमा हुनुहुन्छ? लेखक मित्रलाल सापकोटा बिस्तारै राजनीतिमा पनि दरिलो ढङ्गले सङ्गठित भएर अगाडि बढ्दै हुनुहुन्छ। सुनौ उहाँका कुरा।
नेपालको तखत भनेको यो एउटा किल्ला हो। यो चारै बादशाहको लागि चाहिँ यो एकदम महत्त्वपूर्ण भने चारै बादशाह भनेर उनले के इन्डियालाई, चाइनालाई, युरोपियन र उहरूलाई चाहिँ क्रिस्चियनिटीहरूलाई भनेका थिए कि त यो नेपाल त एउटा किल्ला। अब आज पनि एमसीसी हेर्नुहोस् त, यो नेपाल चाहिँ एउटा किल्लाकै रूपमा प्रयोग गर्नको लागि चाहिँ अमेरिकाले प्रयोग गर्न खोजिरहेको छै छैन त? चाइनाको विरुद्धमा किल्ला प्रयोग बनाउन खोजेको त हो यो। भने अर्को जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेर भनेका छन्। कसैसँग जाई नलाग्नु, तर कसै जाई लाग्यो भने नछोड्नु। ल हेर्नुहोस्, यो भनेको हाम्रो के हो त? शान्तिप्रिय हो, हाम्रो शान्तिप्रिय जुन नीति हो नि, विदेश नीति, त्यसको अर्थ हो। अनि उनको अर्को इच्छा के थियो भन्नुहुन्छ भने गंगाजीको साँध लाग्नै छ भनेर। गंगाजी, जबकि हिमवत खण्ड भनेको पश्चिममा हिन्दकुश पर्वतदेखि लिएर पूर्वमा कामाख्या कामारूसम्म र उत्तरमा चाहिँ मानसरोवर, कैलाश मानसरोवरदेखि दक्षिणमा गंगासम्म यो हिमवत खण्ड हो, संसारको केन्द्रबिन्दु हो। यो वेद भूमि हो, त्रिपिटक भूमि हो, मुन्दुम भूमि हो, ज्ञान भूमि हो, तपोभूमि हो र संसारको केन्द्र नै यही हो। तर उनीहरूले ग्रिनविच सेन्टर भनेर त लन्डन लगेर राखे, जो कुनै अर्थमा पनि त्यो छैन। तर पनि उनले के भनेको थियो भने गंगाजीसम्म भएको हुनाले हाम्रो सभ्यताको केन्द्र जहाँ जहाँ हो त्यो भनेको यो हाम्रो मूल भूमि हो भनेर उनले गंगाजीलाई चाहिँ साँधी बनायौँ भने देश सुरक्षित हुन्छ। उनको योजना गंगासम्म जित्ने र नेपाललाई त्यहाँसम्म चाहिँ एकीकरण गरेर पश्चिममा काली, पूर्वमा मेची, दक्षिणमा चाहिँ उत्तरमा हिमाल र दक्षिणमा गंगा बनायो भने नेपाल सुरक्षित हुन्छ भनेर उनले त्यो सोचले चाहिँ यो दिएका थिए। अब अहिलेको परिस्थितिमा लगेर त त्यहाँसम्म चाहिँ यो हतियारले जित्ने परम्परा त छैन, तर भएको भूमि सुरक्षा गर्नको लागि नीति यो एकदमै उपयुक्त छ। अनि अर्को कुरो उनले भनेका छन् नि, जस्तै किल्ला पछि तोप राख्नु र यसमा चाहिँ भन्ज्याङै पछि एक एकवटा फलाम ढोका बनाउनु। त्यो बेलामा पैदल आउने हुन्थ्यो प्रायः जसो, त्यो हुनाले भन्ज्याङबाट पनि मान्छे क्रस गर्ने त, भन्ज्याङमा फलामका ढोका बनाएपछि त मान्छे क्रस गर्न सक्दैन, नेपाल सुरक्षित हुन्छ, उनको त्यो ऊ थियो। त्यसो भएर अनि अर्को कुरो उनले के भनेका छन् भनेदेखि एउटा जुन छन् चेवा गर्ने, चर्चा गर्ने, भग्ने, नाच्ने, ढुकुटी मास्ने यस्ता व्यक्तिहरूलाई चाहिँ कहिले पनि माफ नगर्नु भनेर भनेका छन्। अनि आफ्ना घरका पुराना सेवक जाँचेर तिनीहरूलाई चाहिँ एकदमै चाहिँ राखेर बन्दोबस्त गर्नु, उनीहरूलाई राजाको चतुराई भयो भने रैतीहरूलाई हात लियो भने अनि बल्ल ठिक हुन्छ। रागको अभ्यास कसैले नगर्नु, कुनै पनि राज्य राज कसैलाई पनि नखोल्नु, देशको राज कसैलाई नखोल्नु। अब आज त अहिले हेर्नुभयो भने चाहिँ तपाईँको प्रधानमन्त्रीको चाहिँ बिस्तरासम्म विदेशी नियोगका मान्छेहरू, छिमेकका राजदूतहरू पुग्छन्। राज के रह त, आफ्नो गोपनीयता नखोल्नु भन्ने उनले। सुशासनको नीतिमा उनले भनेको कुरो के छ भने उनले सिपाही होस् या भारदार कसैलाई पनि त्यस्तो अकुत सम्पत्ति कमाउन नदिनु कि जो भोगविलासमा डुबेर देशै बिर्सोस्। हेर्नु त उपदेश। तर अहिले त के छ भन्दा सिपाही होस् चाहे भारदार भनेको चाहिँ त्यो बेलामा शासन गर्नेहरू, अहिलेका जुन राजाका भारदार भनेका त्यो बेला राजा त गद्दीमा हुन्थ्यो, शासन त भारदारहरूले गर्थे। अहिलेका भारदार भनेका त यी कर्मचारी तन्त्र नेताहरू भयो नि अहिलेका भारदार। यिनीहरू सम्पत्ति कमाएपछि उनीहरूलाई त आफ्नै सम्पत्ति कसरी रक्षा गरौँ भन्ने मात्रै चिन्ता हुन्छ, देशको थोरै चिन्ता हुन्छ र। पृथ्वीनारायण शाहले त्यही भएर सिपाही र भारदारलाई सम्पत्ति कमाउन नदिनु भनेका थिए। कति महत्त्वपूर्ण कुरो रहेछ। यसै गरी अब अर्को कुरो, यो चार जात 36 वर्णको फुलबारी भनेर भनेका छन्, यसलाई लगेर अहिले जात जातिमा जोडियो। चार जात भनेको खास ब्राह्मण, वैश्य, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र चारवटा जाति भनेका हुन्। ब्राह्मणभित्र थुप्रै किसिमका चाहिँ वर्णहरू छन्। जस्तै तपाईँ गैरे हुनुभयो, म सापकोटा भए, अर्को ढकाल होला, के होला, यहाँ छन्। तर ब्राह्मण भनेर कसलाई भनिएको थियो भने जसले बुद्धि दिन्छ, विवेक दिन्छ, अध्यापन गराउँछ, ज्ञान दिन्छ, त्यो व्यक्तिलाई ब्राह्मण भनिएको। जातले तपाईँ गैरे हुँदैमा अथवा म चाहिँ सापकोटा हुँदैमा हामी ब्राह्मण होइनौँ, किनभने हामीले ब्राह्मणत्वको चाहिँ धर्म निभाउनै सकेका छैनौँ। तर कुनै व्यक्ति शूद्र पनि छ भने पनि ऊ चाहिँ ब्राह्मण हुन सक्छ, यदि उसमा ज्ञान बाँड्ने क्षमता अभिवृद्धि हुन्छ भने। उनले त्यही भएर चाहिँ भनेका हुन्। अरू भनेका त वर्ण हुन्। अब क्षेत्रीले चाहिँ देशको सिमाना रक्षा गर्ने, वैश्यले व्यापार गरेर राज्यको धुकुटी भर्ने, शूद्र भनेको सेवा। अहिलेका निजामती कर्मचारी भनेका सबै शूद्र हुन्, चाहे जुनसुकै थरीका हुन्, राज्य सेवक हो त्यो शूद्र भनेको। र यहाँ अहिले आएर यसलाई जात जातिसित जोडिएर उनलाई गाली गलौज गर्ने गरियो। अनि राजाले ठुलो निसाफ गर्नु, मुलुकमा अन्याय हुन नदिनु भनेर भनेका छन्। तर आज के छ त भन्दा राजा भनेको अहिलेको अब शासक, अहिलेको शासकले निसाफ गर्दैन, उसको आफ्नो मान्छेलाई चाहिँ बचाउनै जनतालाई जेसुकै होस्, निसाफ कहाँ भयो त? भयो त उनको उपदेशको भएन। त्यसैले अब यहाँ उनले के भनेका छन् भनेदेखि न्याय निसाफ बिगार्ने भनेको घुस दिने र घुस लिने हुन् भनेर त्यो जमाना हुन्। घुस दिने र घुस दिनेको त धन सम्पत्ति जफत गरेर तिनको ज्यानै लियो भने पनि पाप लाग्दैन। आज हरेक जनताको कुरो छ, हरेक जनताले भनिराखेका छन् कि घुस लिने र दिने भनेका शत्रु हुन्, ल यिनलाई त मास्नुपर्छ, घुस लिनेले देश बिगारे। अस्ति भर्खर एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकालेको छ, नेपाल त 2 अङ्क अझै तल झऱ्यो रे भ्रष्टाचारमा भनेर मात्रै हुन्छ, गर्नु पर्यो नि शासनले। पृथ्वीनारायण शाहले त 250 वर्ष पहिला भनेका थिए। अब उनको अर्थनीति हेर्नुहोस्। अब अर्थनीतिमा गयो भने अहिले अब यहाँ निकै अर्थतन्त्रका कुरा गरिन्छ, देश विकासका कुरा गरिन्छ, देश। तर उनले भनेका थिए देशका महाजनलाई गोड प्रसाद गरी उँभो लाउनु, यहाँ देशका विदेशी व्यापारीलाई सीमाभित्र पस्न नदिनु भनेर भनेका छन् उनले। त्यो बेला भए विदेशी व्यापारी हाम्रो देशमा आयो भने जनतालाई कंगाल बनाइ छोड्छन्। आज संसारभरिको प्रचलन हेर्नु हो, ग्लोबल इकोनोमीको स्थिति हेर्नुभयो भने, मल्टिनेसनल कम्पनीको उद्देश्य हेर्नुभयो भने कुनै पनि देशमा जहाँ तिनी घुस्छन् त्यो देशका जनता चाहिँ कंगाल हुन्छन्। हालसालै मात्रै नेपाल सरकारले कृषिमा समेत विदेशी लगानी भित्र्याउने चाहिँ नीति पास गरेको छ। अब किसानहरूलाई कंगाल बनाउने, व्यापारीलाई त कंगाल बनाइसके, अब किसानलाई कंगाल बनाउने पाटो आउँदैछ। यस विषयमा चाहिँ फेरि पनि एउटा अङ्कमा लेखौँला त्यसलाई। अहिले समृद्धिका कुरा गर्छन्, राष्ट्रियताको कुरा गर्छन्। के को राष्ट्रियता? उनले भनेका छन् भाङ्रो लाएर मैले नेपाल जितेँ भने किन चाहियो? त्यसैले तिमीले पनि यहाँ कपडा बुन, त्यही कपडा लगाऊ। त्यो कपडा लगाएपछि के हुन्छ त? यहीँको कच्चा पदार्थ यहीँ उपयोग हुन्छ, यहीँ उत्पादन हुन्छ, बरु कारीगर ल्याऊ। उनले भनेछन् विदेशीहरूले आएर व्यापार गर्ने होइन, कारीगर ल्याऊ। उनीहरू कारीगर ल्याएर यहाँ बुनायो भने त्यसले दुईटा कुरा रक्षा गर्छ। एउटा धर्म संस्कृति रक्षा हुन्छ नम्बर 1, किनभने आफ्नो चाहिँ पहिचान र पोसाक भएपछि अर्को कुरो यहाँकै मान्छे रोजगार हुन्छन् र यहाँको मान्छे रोजगार हुँदाखेरिमा त्यो सम्पत्ति जुन हुन्छ विदेश जाँदैन, यहीँ रहन्छ। ल हेर्नु अर्थनीतिमा कति ठुलो कुरो गरेका छन्। उनले भनेका छन् चाँगा पाँगा लगाएर पनि मैले 3 सहर जितेँ, 9 लाख कियायत र हिन्दूपतिको राजा बनाएँ। हामीले घरमा बुनेका कपडा लगाएर पनि 3 सहर जित्यौँ, 9 लाख किराँत र मकवानपुर जित्यौँ। तिमीहरू पनि आफ्नो देशमा बनेका कपडा लाउनु, विदेशमा बनेका कपडा नलाउनु भनेर उबेलै भनेका थिए। तर हामी कहाँ अहिले अब हेऱ्यो भनेदेखि हाम्रो यहाँको चिज के हो भनेर बजारभरि खोज्यो भने केही पनि भेटिँदैन कपडाको कुरामा। कहीँ यहाँ अब यो नेपालमै बनाएको हो, यो लेख्न त यहाँ नर्थ फेस लेखेको छ, अब यहीँ सिलाएका हुने, काठमाडौँतिर कतै सिलाए, तर यसको मेटेरियल हेर्नुभयो भने केही पनि छैन, यसको कच्चा पदार्थ भने नेपालको केही पनि छैन। यो किसिमको अवस्था छ। उनले बरु कपडा बनाउने मान्छेलाई विभिन्न प्रकारका नमुना डिजाइन देखाउनलाई मद्दत गर्नु, उनीहरूलाई चाहिँ सिप सिकाउनु र तर नेपालमै चाहिँ तिनीहरूलाई सिप सिकाएर उनीहरूकै पौरखले तयार गरेको चिज यहीँ लगायो भने देशको अर्थतन्त्र बलियो हुन्छ, देशको ढुकुटी बलियो हुन्छ। त्यसैले राजा बलिया भए दरबार बलियो, के अरे रैती बलिया भए दरबार बलियो हुन्छ भनेर उनले चाहिँ सन्देश दिएका छन्। त्यो भनेको जनतामा आर्थिक सम्पन्नता आयो भने राज्य त्यसै बलियो हुन्छ। आज अमेरिका किन बलियो भएको? त्यहाँका जनता सम्पन्न भएर हो। सिङ्गापुर किन धनी बनियो? कतार किन धनी बनियो? त्यहाँको जनता सम्पन्न भएर हो। आफ्नो देशको जिन्सी जडीबुटी विदेश लैजानु र नगद खिच्नु भनेर भनेका छन्। अहिले रेमिट्यान्सले देश बसिया छ। पृथ्वीनारायण शाहलाई त्यो बेला के मान्छे नेपालका छोराहरू चाहिँ गएर विदेशमा गएर कमाइदिन्छन् र पैसा कमाएर अनि मेरा देशका सन्ततिहरूले राज्य चलाउलान् भन्ने परिकल्पना थियो र? तर यस्तो हुन सक्छ भन्ने कुरो उनले भनेका थिए। यहाँको जडीबुटी, यहाँको उत्पादनलाई विदेश लैजानु र उहाँबाट चाहिँ विदेशी रकम खिच्नु अनि बल्ल देशको अर्थतन्त्र बलियो हुन्छ भनेर उनले भनेका थिए। त्यो कुरो आज अङ्गीकार गरिएकै छैन। सबभन्दा अझ योभन्दा महत्त्वपूर्ण कुरो अहिले हालसालै सरकारले चाहिँ कृषि नीतिमा जुन ल्याएको छ नि कुरो, विदेशीलाई यो गर्ने भनेर, त्यसमा हेर्नु त खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अन्यत्र सारी खानी चलाउनु र गह्रो बनेको ठाउँमा, गह्रो भनेको सम्म ठाउँ भएको ठाउँमा घर रहेछ भने पनि घरलाई अन्त बनाएर त्यो गह्रोमा चाहिँ सिँचाइ कुलो खनी खेती लगाउनु। योभन्दा ठुलो कृषि नीति नेपालमा अर्को केही चाहिन्छ? कुनै कृषि विज्ञको चाहिँ नीति चाहिन्छ नेपालमा? चाहिँदैन। पृथ्वीनारायण शाहले उबेले भनेको थिए, खानी भएको ठाउँमा घर छ गाउँ छ भने पनि त्यसलाई सार। आज एउटा विदेशी कम्पनी आयो, जस्तै हङ्सी आयो, त्यहाँको चाहिँ एउटा गाउँै ज्यामिरेको एउटा गाउँै उठायो, पहाडै उठाइदियो खानी भएको ठाउँमा। त्यो उठाएको लागि चाहिँ अन्यथा मानेको होइन हो, यो राज्यले गर्नुपर्ने हो, विदेशी कम्पनीको लागि गरिदिने होइन कि राज्यले आफ्नो खानी भएको ठाउँमा छ भनेदेखि गाउँ सार्ने र गाउँ त्यस्तो ठाउँमा बसाउने जहाँ चाहिँ खेती नहुने जमिन होस्। तर हाम्रो यहाँ पछिल्लो 15 वर्षमा हेर्ने हो भनेदेखि, 20 वर्षमा हेर्ने हो भनेदेखि तराईमा लाखौँ हेक्टर जमिन चाहिँ तपाईँको प्लटिङ भएर गयो, उब्जाउ जमिन नष्ट भएर गयो। अनि कृषि प्रधान देश, कृषि प्रधान देश भन्दै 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 गर्दा यहाँ त के छ त भन्दा कृषि प्रधान देश, तरकारी चाहिँ इन्डियाबाट, दाल इन्डियाबाट, तेल अब त्यही के अरे सनफ्लावरको भन्दै त्यो सोयाबिनको के को 200 डिग्रीमा चाहिँ गरेर फिल्टर गरेको तेल मलेसियाको, अनि त्यसपछि धान चामल उहीँ पारीकै। यहाँ त कुरा छोड्नु, डोल्पा के अरे पहाडका कुना कुनामा पनि अहिले त्यहाँका धानका बिउहरू छैनन्, इन्डियाको स्टिम चामल रे उहाँ। अब योभन्दा विचित्र के हुन सक्छ? यो कृषि प्रधान देश, 26% चाहिँ तपाईँको जिडिपीमा कृषिको योगदान छ, तर सरकारको बजेट हेर्नु भने 3%, 26% ठाउँमा कमसेकम 15% त देऊ बाबा कृषिलाई, अनि त कृषि प्रधान। अब त्यो बेला उनले चाहिँ त्यसरी भनेका थिए। अब टक्सार चोखो राख्नु भनेका थिए। टक्सार भनेको चाहिँ सरकारको जुन ढुकुटी हो, कालो धन मुद्रा सम्बन्धी उनले बोलेको, इमानले जोडियोस्। आज राज्यले हेर्नु 100 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँको सिफारिसलाई चाहिँ गाउँपालिकाहरू, स्थानीय निकायहरूले अहिले हेर्नु भने 500 हजार मनमर्जी लिएका छन् छोटे राजाहरूले। तर उनले के भनेका छन् भने जनतालाई त्यसरी चाहिँ ठगेर होइन, कालो धन ल्याएर ढुकुटीमा राख्यो भने सरकार पनि बिटुलो हुन्छ, त्यही हुनाले टक्सार चोखो राख्नु भनेर उनले भनेका थिए। र कहिल्यै पनि नक्कली नोट, खोटा पैसा, अब खोटा पैसा नचलाउन, नक्कली नोटहरू चलाउन नदिनु, त्यस्तो हुन नदिनु। अनि यदि अदालतमा यदि दण्ड सजाय गरेको पैसालाई सरकारी ढुकुटीमा नहाल्नु, त्यो चाहिँ के गर्नु त भन्दा गरिब गुरुवालाई बाँड्नु, त्यो किसिमको नीति दिए थिए भने अर्को अब सैन्य नीतिमा आफूसँग युद्धमा होमिएका सिपाहीहरूलाई राम्रो खानपानको व्यवस्था गर्नु भनेका थिए पृथ्वीनारायण शाहले। सिपाही मर्यो भने उसको परिवारलाई मरबट उपलब्ध गराइनु ताकि खाना लाउन समस्या नहोस् भनेर उनले भनेका थिए। आज पेन्सन दिने जुन व्यवस्था छ, आज पनि नेपालको सेनाले पृथ्वीनारायण शाहलाई मान्छ किन? उनले बनाएको संरचना हो त्यो नेपाली सेनाको। भने सेनाका छोराछोरीहरू जुन राज्यलाई चाहिँ काम गर्दा गर्दै उनी मरिमेटे भने पनि उनका छोराछोरी भोको रहनु हुँदैन, ती भनेका राष्ट्र सेवक हुन्, उबेलै भनेका थिए। र उसको छोरो ठुलो भयो भने सेनामा लगाउनु। अब त्यो बेला त अब के हो भने आक्रमण र प्रत्याक्रमण भइरहन्थ्यो, लडाइँ भइरहन्थ्यो, त्यो हुनाले छोरोलाई सेनामा ल्याउनु, सेनामा भर्ती गर्नु भन्नु त्यो बेलाको अवस्थामा हो। अब अहिले त सेनाको कति आवश्यकता छ छैन भन्ने कुरो प्रश्न उठ्न सक्ला। त यो नीतिले पनि उनले के भनेको थिए, देशका लागि मर्नेहरूलाई कहिल्यै पनि भोको रहन नदिनु भन्ने उनको नीति हो, सेना नीति। अनि सिपाहीको घरखेत, सिपाहीलाई चाहिँ घरखेत मिलाइदिनु। अब त्यो बेला अहिले पो पेन्सन छ, त्यो बेला त सिपाहीलाई घरखेत मिलाइदिनु ताकि गरेर खाउन्, उनका छोराछोरी भोकै नहुन्। अनि ढोकामा गौडामा लगेर चाहिँ तिनी सिपाहीहरूलाई राख्नु ताकि दुश्मन आयो भने उनीहरूले घरखेत पनि गरेर खान्छन्, दुश्मन आयो भने त्यहीँ उनले छेक्छन्। आज राजा महेन्द्रलाई गाली गरिँदैछ, ठिक छ, महेन्द्रका थुप्रै कुराहरू होलान्, उनले चाहिँ अहिलेका सब राजनीतिक पार्टीहरूलाई चित्त नबुझेका कुराहरू गरे होलान्, तर महेन्द्रले आज बाँके बर्दिया कैलाली कञ्चनपुरकोमा पुनर्वास बसालेर भुपू सैनिकहरूलाई लगेर बोर्डरमा जुन राखे, यो पृथ्वीनारायण शाहकै नीतिको चाहिँ प्रभाव हो। ताकि इन्डिया नेपालतिर पस्दाखेरिमा ती भुपू सैनिकहरूले चाहिँ कमसेकम छेकबारको काम गरून्। खेत पनि दिए, 4-4 बिघा जमिन पनि दिए, अनि त्यसपछि उनीहरूलाई चाहिँ बोर्डरमा लगेर बसालिदिए। ती हेर्नुहोस् त, ती चाहिँ थाई सेना भएनन् नेपालका। यस्तो किसिमको अवस्था, उनको सैन्य नीति हेर्नुहोस् कतिसम्म थियो। अनि यसै गरी अब लडाइँमा पनि हान्ने र सख दिने दुवै बराबर हुन् भनेको, सख दिने भनेर गुप्तचरलाई भनिएको, लडाइँमा लड्न जाने र दुश्मनको सूचना दिने भनेका बराबर हुन्, विभेद नगर्नु। यहाँ गुप्तचर त अहिले के छ त भन्दाखेरि यहाँ पहुँचको भरमा भर्ती गरिदिने, आफ्नो मान्छे छ भने गुप्तचर गरिदिने, घर बस्छ अनि महिना तलब बुझ्छ। अनि गुप्तचर पनि के गर्छ, उसको पार्टीको बारेमा केही छ भने गुप्तचर, राज्यको बारेमा ऊ बोल्दैन। ताल परे गुप्तचरी के गरिदिन्छ भन्दा ऊ छिमेकीकै गुप्तचरी गरिदिन्छ, नेपालमा के के भएछ उता पुर्याइदिन्छ। यो किसिमको अवस्था आएको छ। उनलाई चाहिँ यो विषयमा उनले यो गरेका थिए। अब अहिले पछिल्लो चरणमा आएर हामीले निकै चेतना ल्यायौँ, नेपालमा समावेशी गरायौँ, लैङ्गिक समावेशिता, जातीय समावेशिता, यो आदि कुरा गर्छन्। त्यो बेलै हेर्ने हो भने पृथ्वीनारायण शाहले समावेशीको नीति यस्तो किसिमको ल्याएका थिए कि धार्मिक र सांस्कृतिक र जातीय तीन किसिमको समावेशिता उनकोमा थियो। देशलाई निकै समावेशी गर्यौँ भन्ने शासनहरूले आज जान्नुपर्ने हो। ती आइएनजीओका ताबेदारहरूले पनि अझै जान्नुपर्ने हो कि नेपालमा कस्तो शासन बनायो भनेर। त उनले त त्यतिखेर हेर्नु, एउटा गुरुङको छोरोलाई रोल क्रममा सेनापति बन्दा यहाँ कत्रो रोइलो गरेका होइन, रुक्माङ्गद कटवालपछि जुन सेनापति भए। तर त्यो बेला उनको पृथ्वीनारायण शाहको बेलामा हेर्ने हो भनेदेखि उनले कालु सार्की र जसवीर कामीहरू जस्तालाई पनि गोर्खाली फौजको चाहिँ हात हतियार र खरखजानाको चाहिँ ठाउँमा राखेका थिए भने उनले आफ्नो बारेमा शासनको गरेको बेलामा चाहिँ उनले मणिराम गाइने सारङ्गी रेट्दै उनले चाहिँ गुप्तचरीको काम गर्थे। गुप्तचरमा त्यो बेला त सूचनाका सम्भाग भनेका त गाइने सारङ्गी रेट्नेहरू थिए, सूचना सङ्कलन गर्थे। अनि सिकारी वंशी गुरुङ, झागल गुरुङ, चतुरबहादुर यस्ता यस्ता योद्धाहरूलाई उनले राखेका थिए भनेदेखि बाहुन, गुरुङ, मगर, खस, ठकुरी सबैलाई, पाण्डे, बस्नेत, भण्डारी, अर्याल, राणा, दुरा, कुँवर, थापा, बखेती सबलाई चाहिँ गोर्खा दरबारमा उनले चाहिँ राखेका थिए। योभन्दा समावेशिता के हुन्छ? आज सेनामा समावेशिता चाहियो, कर्मचारीमा समावेशिता चाहियो। अरे बाबा, केही त सिक, पृथ्वीनारायण शाहले भनेका थिए त त्यो कुरो। अहिले आइएनजिओले भन्नुपर्छ, युकेले भन्नुपर्छ, युरोपले भन्नुपर्छ, आइएनजिओले पाठ पढाउनुपर्छ तिमीहरू समावेशी भयो भनेर। हाम्रो पृथ्वीनारायण शाहले भनेका थिए त समावेशी गराऊ भनेर, उनले आफूले गराएर राखेका थिए। अनि यही कुरो सिकेर उसले आएर हामीलाई पढाउँदाखेरिमा ती ठुला भए, पृथ्वीनारायण शाह साना भए। बुझ्नुपर्ने कुरो यही हो। धेरै पत्रिया भनेका चाहिँ नाचगान गाउने कोठाहरूमा, कोठीहरूमा, अहिले त अब फिल्म स्टारहरू भइसके, अब अहिले त्यो शब्द प्रयोग गर्दा उनीहरूलाई कस्तो लाग्ला, तर उनीहरू धेरै छन्। तिनीहरूको सङ्गतमा पऱ्यो भने हाम्रा मान्छेहरू कोठिया गएर ढोलक सितारको रागमा भुलेर अनि सम्पत्ति समेत लगेर पनि उहाँ चढाउने छन्। अनि हाम्रो देशको राग पनि दारू पानी बुझेर चाहिँ दारू तालमा उतै भनिदिने छन्। त्यही हुनाले त्यस्तालाई चाहिँ नगर्नु। नेपाल र नेपालीको संस्कृति जोगाइराख्नको लागि फिरङ्गीहरू विदेशीहरूलाई यहाँ पेश आउन नदिनु। बरु चाहिँ आफ्ना यही नेपालकै जुन रैथाने नाचहरू छन्, जात्राहरू छन्, तिनीहरूलाई चाहिँ गीत सङ्गीत र नाच जात्रा जगाएर त्यो पैसा उनीहरूलाई दिनु। त्यो दिएको पैसाले दुईटा काम हुन्छ, एक त आफ्नो संस्कृति बच्छ, एक दोस्रो कुरो उनीहरूलाई दिएको जुन पैसो आफ्नै देशमा रहन्छ र उनीहरूको कला पनि बढ्ने, हाम्रो जात्रा संस्कृति पनि बच्ने र हाम्रो पैसो हामी कहाँ रहने। यो गर्न सक्यौँ भनेदेखि कला संस्कृतिको पनि संरक्षण हुन्छ, देशको पैसो देशमै रहन्छ भनेको थिए। तर आज यहाँ त हिन्दी फिल्म लाग्न पाएन या इन्डियन च्यानल बन्द गरिदियो भने सबभन्दा ठुलो रोइलो हुन्छ। आज नेपाली कलाकारिताका व्यक्तिहरू रोइरहेछन्, नेपाली साहित्यका व्यक्तिहरू रोइरहेछन्। आज लेखेर कोही बाँच्न सक्दैन, पत्रकारिता गरेर कोही बाँच्न सक्दैन। अनि आज चाहिँ नेपाली गानमा र नेपाली सङ्गीतबाट चाहिँ कोही मान्छे ठुलो भएको देखिएको छैन। किन भन्दाखेरिमा चाहिँ अर्काको सङ्गीत र रागमा चाहिँ हाम्रा सबैजना भुलेका छन्। त्यसैले उनका यी नीतिहरूमा यी 5-8 वटा जुन मुख्य देशलाई चाहिँ राज्य सञ्चालन गर्न चाहिने जुन नीति हुन्, ती नीति नै नेपाल चलाउनलाई काफी छ। त्यति सेरोफेरोमा रहेर नेपालका सम्पूर्ण नीतिहरू बन्ने हो भनेदेखि नेपाल चाहिँ चल्न सक्छ।